Namaste and welcome to The Power Circle. I'm your host Susmi Kandel. आज the power सर्कलमा हाम्रो अतिथि हुनुहुन्छ हालका सबैभन्दा चर्चित कानुनी अभियन्ता मध्ये एक, जसले लगातार उच्च पदस्थ व्यक्तिहरूमाथि उजुरी दर्ता गरेर चर्चा कमाउन सफल व्यक्ति रमेश खरेल, रमेश लेखक, रवि लामिछाने, बालेन शाह, केपी शर्मा ओली, प्रधानमन्त्री सुशीला कार्की, जेनजी लिडर सुदन गुरुङदेखि न्यायाधीश र राजनीतिक दलहरूसम्म कसैलाई नछोड्ने उहाँको उजुरी अभियानले उजुरी म्यानको परिचय समेत दिएको छ। समर्थकका दृष्टिमा उहाँ साहसी कानुनी योद्धा, आलोचकका नजरमा विवाद र प्रचारको प्रतीक युवराज पौडेल अर्थात् युवराज सफल। Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते,
नमस्ते, धन्यवाद।
कार्यक्रममा यहाँलाई स्वागत छ। युवराज पौडेल भनेर कमैले चिन्नुहुन्छ, युवराज सफल भनेपछि सबैले चिन्नुहुन्छ, नचिन्ने सम्भवतः कोही हुनु नै हुन्न होला। नामको पछाडि सफल राख्नुको कारण के थियो?
म एउटा चाहिँ साहित्यकार पनि हो, गीतकार पनि हो, त्यो भित्र सबै पर्छ, कथा, उपन्यास, मुक्तक, गजल सबै लेख्छु म। विशेष गरी साहित्यिक लेख्ने क्रममा, साहित्यिक सिर्जना गर्ने क्रममा चाहिँ सफल राख्यो प्रारम्भमा। त्यसपछि राजनीतिमा पनि म एक्टिभ भएको हुनाले सफल भयो।
तपाईँ हरेक काममा सफल हुनुहुन्छ, त्यसैले सफल राख्नुभयो कि सफल नाम राखिसकेपछि सफल हुनुभएको सफलता हो?
सफल नाम राखेपछिको सफलता हो। पहिला त्यो बेलामा चाहिँ अब अभागी, दुखी, पीडित यस्तो टाइपको चाहिँ
लेखकहरूले एउटा टाइटल राख्ने चलन पनि छ,
मैले 8 क्लासदेखि 7-8 क्लासदेखि चाहिँ सम्भवतः 8 क्लास 7 क्लासतिर चाहिँ युवराज सफल भनेर लेखेको।
बच्चैदेखि
अहिलेसम्म पछाडि फर्केर हेर्न परेको छैन।
सफल नै हुनुहुन्छ। तपाईँलाई मुद्दा म्यान भनेर पनि चिन्छन् अहिले पछिल्लो समय, तपाईँलाई आपत्ति हुँदैन?
हजुर, गर्व लाग्छ, राम्रो कुरा। चोर, डाका, ठग भन्नुभन्दा मुद्दा म्यान भन्दा राम्रो हो त।
खुसी हुनुहुन्छ।
म खुसी छु।
न्याय सेवा तपाईँको रोजाइमा परिरहेको छ, पर्नुको कारण चाहिँ के हो?
के भन्नुभयो?
न्याय सेवा जुन तपाईँले
यस्तो छ, अब म एउटा चाहिँ साधारण पब्लिक हो, भुइँ मान्छे हो, भुइँबाट उठेको मान्छे हो। मेरो हैसियत, मेरो पृष्ठभूमि चाहिँ म एउटा सडकमा कराउने, सडकमा बोल्ने मान्छे हो, साधारण मान्छे हो, होइन? कसले कहाँ के भनेको छ, के देखेको छ त्यो अलग कुरा हो। त्यसपछि यो समाजमा भ्रष्टाचार, अनियमितता जस्ता विभिन्न विकृति विसङ्गतिहरू हुन्छन्। यहाँ यस्तो भएको छ है भनेर राज्यलाई खबरदारी गर्नुपर्छ। यो मान्छेले लुट्दैछ है, लुट्न लागेको छ है भनेपछि मान्छेले ओहो यो मान्छे भ्रष्टाचारी हुन लागेको रहेछ, भइसकेको रहेछ भन्छ नि, त्यसलाई कारवाही गर्नुपर्छ भनिसकेपछि त्यो त फेरि संविधानको बाटो हिँड्ने हो, कसैलाई क्षति हुँदैन त्यो बाटो, होइन?
यसलाई कारवाही गर्नुपर्छ भन्ने हुन्छ, नियम कानुनभित्र रहेर।
हो, त्यही भएर म चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ अदालतमा गएर मुद्दा दायर गर्ने अथवा सम्बन्धित निकायमा गएर हुजुरी दर्ता गर्ने, यो एकदम सरल बाटो, सहज बाटो। खै आजसम्म मैले एकजना मान्छे पनि मारेको छैन, एउटा केही कसैको केही जलाइदिएको पनि छैन, जित्ने कुरा जितिराखेको छु, होइन? कतिपय कुराहरू राम्रोसँग शान्तिपूर्ण तरिकाले काम गर्दाखेरि पनि जितिन्छ होला, अलिक ढिलो होला तर पुगिन्छ। त्यही भएर न्यायिक निराकरणको लागि चाहिँ अगाडि बढ्दाखेरि सुशासन कायम हुने। अब पहिला 79 साल अगाडि म सर्वोच्च लेभलतिर, जिल्ला तहतिर कहीँ पनि मुद्दा हालेको थिएन मैले। त्यो बेला चाहिँ अन्य गैर न्यायिक निकायमा उजुरी हाल्थेँ।
जति मुद्दा हाल्नुभयो 79 पछिका मुद्दाहरू हुन्
हो, त्यो बेलामा त्योभन्दा अगाडि चाहिँ उजुरी हाल्थेँ क्या, अख्तियारमा हाल्थेँ, प्रधानमन्त्री कार्यालयमा, हेलो सरकारमा धेरै उजुरी हालेको छु, धेरैले न्याय दिलाएको छु मैले। विदेशमा दुःख पाएका मान्छेहरूदेखि लिएर अन्याय गर भने चाहिँ यसलाई उजुरी गर्नुपर्छ भन्ने चाहिँ, जहाँ अन्याय त्यहाँ उजुरी।
थियो, अहिले मुद्दासम्म पुग्यो,
अनि अब रवि लामिछानेको केसमा चाहिँ अब संयोगले मेरो लाइफको टर्निङ पोइन्ट एउटा चाहिँ भयो, किनभने त्यहाँ धेरैलाई थाहा थियो होला, थाहा भएर पनि ओए थाहा थिएन कुन बाटो जाने, के गर्ने, ढङ्ग थिएन उनीहरूलाई।
त्यो हो। कसरी जाने
तर राइट टाइममा राइट डिसिजन मैले गरेँ। त्यस पछाडि जो चर्चा छ त्यो क्रम जारी छ।
आजसम्म चलिरहेको छ।
अब हुँदाहुँदा एउटा बालवाला गृहमन्त्रीको पद खाने मात्रै भन्थे, अब हुँदा हुँदा अहिलेको कथित सरकारको, यो सरकारको पनि पद खाने मान्छे भनेपछि त अब युवराज सफललाई नछुनु के, कसैले नछुनु युवराज सफललाई, केही नभन्नु, केही लाग्दैन तिमीहरूले, न मलाई पैसामा किन्न सक्छौ न तिमीहरूले, ठिक छ मार्न त अब तिमीहरूले यहाँ हजारौँ सेक्युरिटी भएको राजा त मरे, मलाई केही छैन, तिमीहरूले मलाई धम्क्याएर मेरो चरित्र हत्या गरेर केही पनि पाउँदैनौ।
अब कोही बाँकी नरहने भए
लागि त सक्यो युवराज सफल। अब नो नो नो, मेरो बाटोमा काँडाहरू बनेर नआऊ तिमीहरू, पहाड पर्वत खोला बनेर अवरोध नगर, त्यसमा जम्प गरेर उड्न सक्ने सामर्थ्य पनि छ।
कसैले रोक्न छेक्न सक्दैन। कस्तो मिठो जवाफ दिनुभयो।
त्यही हो।
हामी अब सेगमेन्ट 2 मा छौँ, जहाँ पावर टक भनेर एउटा टाइटल दिएको छ। त्यहाँ मेन कन्भर्सेसन सबै आजसम्म तपाईँले कतिजनालाई मुद्दा हाल्नुभयो, केसँग सम्बन्धित मुद्दा हाल्नुभयो, कसरी हाल्नुभयो, किन हाल्नुभयो भन्ने कुराहरू हामी सबै यहीँ समावेश गर्छौँ।
ओके हजुर।
सुरुमा जाउँ, रमेश खरेल विरुद्ध तपाईँले नक्कली सुराकी कमिसनको अभियोगमा मुद्दा दर्ता गर्नुभयो। के आधार थियो र तपाईँले यसरी मुद्दा दर्ता गर्नुभयो?
सुरुमा होइन, सुरुमा होइन, सुरुमा होइन, यस्तो छ, यस्तो छ, रमेश खरेल आफूलाई अब्बल प्रहरी अधिकृत ठान्छन्। एउटा कार्यक्रम थियो, साल त मैले बिर्सेँ, ठ्याक्कै साल बिर्सेँ मैले, उनी एसएसपीको जिम्मेवारीमा थिए, 74, 75, 76 आसपास हुनुपर्छ। महेन्द्रबहादुर पाण्डे तत्कालीन परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, उनी आए। त्यो बेलामा डिआइजी विज्ञाननाथ शर्मा पनि थिए, म एउटा साइडमा थिएँ। उनले आएर भने रमेश खरेलले, मन्त्रीज्यू तपाईँकोमा पैसाको झोला बोकेर मान्छेहरू आएका थिए होला, तपाईँले त्यस्तालाई प्रमोसन नगरिदिनुहोस् भने। तिनको शान देख्दाखेरि, तिनको रवाफ देख्दाखेरि लाग्थ्यो यिनी मात्रै एकमात्र प्रहरी अफिसर हुन्, राम्रो छन्, यिनी मात्रै प्रहरी रहेछन्, प्रहरीलाई राम्रो बनाउने यिनले ठेक्का लिएका छन् भन्ने बुझिन्थ्यो
हो, सबैलाई त्यही लाग्थ्यो।
होइन। सबैले त्यो सोच्थे, मैले पनि ए हो क्यारे भन्थेँ। त्यस पछाडि यिनी त अब यिनी मिडियामा आए। नेपाल प्रहरीको आइजिपी बन्नलाई, टिआइजी, एआइजी, एसएसपी बन्नलाई मिडियामा जाने होइन। नेपाली जनताले ल भाइ तँलाई फुली लगाइदिए भनेर सडकबाट उसलाई फुली लगाउने होइन। प्रहरी चेन अफ कमान्डमा चल्ने गर्दछ र त्यही कारण आफू आइजिपी बन्न या डिआइजी बन्न पाइनँ भनेर चाहिँ उनी जागिर छोडेर भागे, अदालततिर गए, हराइदियो। यी मान्छे आफ्नो श्रीमतीको नाममा समेत मैले 25 लाख कमिसन लिएको हो श्रीमतीको नाममा भने, यता अब अर्बौँको प्रोपर्टी कहाँबाट आयो यिनीहरूको, जागिर कहाँबाट सुरु गरे। त्यही भएर आफूलाई सुशासनको चाहिँ ठेकेदार हो, म मसिया हो भन्नेहरूलाई तिम्रो पनि प्रब्लम छ है भनेर चाहिँ मैले साङ्केतिक रूपमा उजुरी दिएको थिएँ। अब अख्तियारले हो छानबिन गर्ने होइन, मै अख्तियार प्रमुख भएको भए, आयुक्त भएको भए त जेल हालिसक्थेँ।
तपाईँले कसैलाई छोड्नु हुँदैन थियो होला।
अख्तियारले के गरेको छ त उसको कुरा होला, तैँले के गरिस् भनेर मैले सोधिराख्ने कुरो पनि भएन, त्यही भएर हालेको थिएँ।
उजुरी हालिदिनु भयो।
हो
तपाईँले पछिल्लो समय मेयर बालेनलाई देख्नै सक्नुहुन्न, उजुरी हालिदिनु भयो।
होइन, लुसिफरहरूलाई कालो चस्मा लाएर, कालो कोठामा बसेर कालो चस्मा कालो टोपी लाएर सिंहदरबार जलाउनको लागि आह्वान गर्ने यस्ता लुसिफरहरूलाई मैले चिनिराख्नु आवश्यक छैन। र यिनी मान्छेलाई लाग्छ तपाईँ यदि लोकप्रिय हुनुभयो भने तपाईँले आफ्ना सबै गल्तीहरू चाहिँ लुकाउन सक्षम हुनुहुन्छ। फलानु यति लोकप्रिय मान्छे छ, कहाँ यसले चोर्ला र ढाँट्ला र त्यसैलाई कभर बनाएर उसले चाहिँ लुटिरहेको हुन्छ, ढाँटिरहेको हुन्छ। जस्तै बालेन्द्र शाहकै प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहितका मान्छेहरू करिडोरमा भ्रष्टाचार गरेर उनीहरू अहिले निलम्बनमा परेका मुद्दा चलेका छन्। उनको त्यो भवन मर्मत सम्भारका नाममा लिफ्ट जोइनमा करोडौँ अनियमितता गरेका छन्।
लिफ्ट जडान।
आफ्नो रुटिन अफ नेपाल बन्द भन्ने उनको प्रोफेसनल चाहिँ मिडिया हो, त्यहाँ पनि लाखौँ करोडौँ रुपियाँ उनले दिने गरेका छन्। यस्ता धेरै धेरै छन् उनका चाहिँ अनियमितताका श्रृङ्खलाहरू। त्यही भएर मैले चाहिँ अरिङ्गालको गोला हो त्यो भन्थेँ, यस्ता अरिङ्गालको गोला मेरो लागि झिङ्गा हो, लामखुट्टे हो भनेर, त्यो लामखुट्टे झिङ्गै हो भनेर प्रमाणित गरिदिएँ। त्यही विरुद्धमा मैले केस हालेको
तपाईँले बालेनको विरुद्ध केस त हाल्नुभयो, जनताले चाहिँ पत्याउन गाह्रो पर्यो क्या, युवराज सफल गलत होला भन्ने लाग्यो नि त।
है। ठिकै छ, ठिकै छ, ठिकै छ।
बालेनको पछाडि धेरै जनताहरू हुनुहुन्थ्यो जस्तो लाग्थ्यो होला तपाईँलाई पनि, हामीलाई पनि।
हिजो पनि त रविका पक्षमा धेरै मान्छे थिए, जेलै हालेपछि हो रहेछ युवराज सफल मान्छे ठिक रहेछ, एकदम गल्ती गरेकै हो।
तर बालेनले गल्ती गरेकै हो।
अब बाँकी कुरा अदालतले बोल्ला, त्यही भएर उहाँको विरुद्धमा केस हालेँ मैले।
यसै गरी तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत सबैलाई केस हालिरहनु भएको छ, किन?
हो, अब रमेश लेखक र केपी ओलीका विषयमा त रमेश लेखक केपी ओलीको कुरा गरौँ, नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार भनेर केपी ओलीलाई मैले भनेको र गिरिबन्धु त छँदैछ, अदालतले नै बोल्यो। अर्को चाहिँ तपाईँको अहिले जो तपाईँको भाटभटेनीबाट जग्गा लिने सन्दर्भमा पनि मैले चाहिँ केस हालेको थिएँ। अर्को भनेको अहिलेको जो जेनजी आन्दोलन छ, जेनजी आन्दोलनमा सरकारको प्रधानमन्त्री भएका बखत प्रधानमन्त्रीले चाहेको भए वार्ता हुन्थ्यो, संवाद हुन्थ्यो, छलफल हुन्थ्यो। जेनजीहरूले वार्तामा बस्थे, नक्कली जेनजीहरू ब्याक हुन्थे। प्रधानमन्त्री र गृहमन्त्रीले समयमै वार्ता संवाद नगरेको, जेनजीहरूलाई कम आकलन गर्नुको नतिजा केपी ओली र बालेन्द्र शाहको टकरावको नतिजा चाहिँ जेनजी आन्दोलन र जेनजी आन्दोलनमा भएको मानवीय भौतिक क्षति हो।
हो,
सरकारको प्रमुख र गृहमन्त्री भएर, प्रधानमन्त्री गृहमन्त्री भएर यो रक्तपात रोक्न सफल भएको र प्रधानमन्त्री स्वयं भएर उहाँले के कति न गोली ठोक्नु भन्ने निर्देशन थियो कि गृहमन्त्री र प्रधानमन्त्रीको संवाद के भएको थियो, यी यावत विषयमा अनुसन्धान गर्नको लागि पनि मैले रिट त अब सर्वोच्चमा हिजो दर्ता भयो।
केस दर्ता गर्नुभयो
त्योभन्दा अगाडि जिल्ला प्रहरी परिसरमा बालेन्द्र शाह, सुदन गुरुङ लगायत 13 जना, बालेन्द्र सुदनलाई राज्यद्रोह विरुद्धको कसुर 25 वर्षको जेल सजाय माग गरेका छौँ।
लगायत।
केपी ओली, रमेश लेखक, बालेन्द्र सुदनका विरुद्धमा चाहिँ ज्यान लिन नहुने सम्बन्धी कसुर, ज्यान सम्बन्धी कसुरमा चाहिँ अनुसन्धान गर्न माग गरेको छु। हुलाकबाट जाहेरी दर्ता भइसकेको छ।
अब कानुनी प्रक्रिया पुरा गराएर कारबाही के कस्तो हुन्छ आउने दिनमा हामी अवश्य देख्न चाहिँ सक्छौँ।
ठिक छ। अब नेपालमा यदि कानुन छ भने, प्रहरी छ भने, सरकारी वकिल छ भने अगाडि बढ्नुपर्छ। कोही कुनै बहानामा अपराधीहरूलाई उम्किन पाइँदैन, म दिँदिनँ, त्यति हो।
उम्किन पाउँदैन, दिनु पनि हुँदैन। तपाईँलाई यो मुद्दा हाल्नुपर्छ, यो मान्छेले गल्ती गरेको छ, गैर कानुनी काम गरिरहेको छ भन्ने कुरा कसले जानकारी दिन्छ तपाईँ मुद्दा दर्ता गर्नुहुन्छ?
मलाई मेरो मनले, दिमागले दिन्छ। दाहिने दिमागभन्दा बढी मेरो देब्रे दिमाग चल्छ। जब आपत पर्छ मलाई, जब म अप्ठ्यारोमा हुन्छु, जब देश अप्ठ्यारोमा पर्छ, मलाई कुनै योजना बनाउनु पर्छ भने दाहिने दिमागलाई छोडेर म देब्रे दिमाग चलाउँछु।
आजसम्म कसैको नाममा दर्ता गरेका उजुरीहरू फिर्ता गर्नु परेको छ?
अब मैले सर्वोच्च अदालतमा तत्कालीन गभर्नर एम अधिकारीका विरुद्धमा जाहेरी होइन त्यहाँ चाहिँ रिट दर्ता गरेको थिएँ। मलाई 25-30 लाखको चाहिँ अफर आएको थियो। मैले अस्वीकार गरेपछि 40-45 एबभ चाहिँ सर्वोच्चमा खर्च भयो अरे भन्ने पछि सुने। त्यो दर्ता हुन नदिकनै दरपिट दरपिटै सदर भयो। यो एकदम लाइफमा चाहिँ मैले भोगेको कुरा हो। अशोकराज सिगदेल जो आज प्रधान सेनापति छन्, तिनका विरुद्धमा पनि सेकेन्ड म्यान हुँदाखेरि मैले रिटै दर्ता गरेको, के अरे पेस गरेको थिएँ।
उजुरी
रिपोर्टर्स क्लबमा घर गाडी पैसा अफरको चाहिँ रिपोर्टर्स क्लबका साथीहरू मार्फत अफर गरेका रहेछन्। त्यो पनि मैले अस्वीकार गरेँ र त्यहाँ चाहिँ अब त्यो रिट पनि मलाई प्रलोभन थियो, तपाईँ फिर्ता लिनुहोस् भनेर पछि त्यो पनि मेरो चाहिँ दरपिट भयो, दरपिट भयो, दरपिटै सदर भयो।
कसैको प्रलोभनमा पर्नुहुन्न तपाईँ?
बडा दुःखदायी कुरा हो। मैले मुद्दा जित्ने भएरै मेरो चाहिँ दरपिटै सदर गरिदिएँ। त्यही हो।
आजसम्म कसैबाट धन सम्पत्ति, चल अचल सम्पत्ति लिएर केस मिलाएको घटना छ कि छैन?
केस मिलाउनुहोस्, पैसा लिनुहोस् भन्ने आए, तर लिएको प्रमाण छैन।
तर
उल्टो भिडियो फोटो अडियो बनाएर बाहिर ल्याइदिएपछि यसलाई भन्यो भने यसले बाहिर ल्याउँछ, त्यसपछि भागा भाग छ। मसँग त्यो चल्दैन।
केही चल्दैन।
नो,
नितान्त राष्ट्र सेवाका लागि तपाईँले राष्ट्रलाई जसले
एकदम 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 भन्नेहरूले के भन्छन् भने यसले मुद्दा हालेर पैसा कमाउँछ भन्छन्। तपाईँलाई म भन्छु, एउटा रिट लेख्यो भने अब 15-20 हजार दिनु, 20-25 हजार दिनुपर्छ, अनि वकिललाई बहस गर्न दिनु पर्यो होइन, त्यसपछि आएर वारेस राखेको छ भने वारेसलाई दिनु पर्यो। अनि मैले कुन चाहिँ मेरो व्यक्तिगत इस्यु लिएर हिँडेको छु र मबाट पैसा लिएर वकिलहरूले काम गर्छन्। मैले विशुद्ध राष्ट्रको सेवा गरेको छु क्या, सार्वजनिक सरोकारका विषयमा मैले काम गर्छु।
निःशुल्क काम गर्नुहुन्छ वकिलहरूले?
अनि देशलाई माया गर्ने सबै डलरे वकिलहरू हुन्छन्, सबै चोर वकिलहरू हुन्छन्, सबै लुट गर्ने वकिलहरू हुन्छन् र पैसा बिना केही नगर्ने हुन्छन् र नेपाल आमाको रक्षा गर्न म ज्यान बाजी राखेर हिँड्दाखेरि म इमान्दार छु भने इमान्दार वकिलहरू पनि हुन्छन्।
हो,
त्यही भएर उहाँहरूले आजसम्म पनि मैले कुनै पनि वकिललाई भन्दा पत्याउनु न एक कप चिया खुवाउन परेको छैन।
किनभने म देशको पक्षमा बोल्छु। मैले भजाएर पैसा कमाउन थालेको भएर प्रमाण भएको भए त्यो पैसा हामीले पनि खानुपर्छ भन्ने हुन्थ्यो, मैले कहाँबाट लिएर दिने? त्यही भएर मेरा मुद्दामा 1 रुपियाँ कसैलाई खर्च लाग्दैन। फोटोकपी गर्ने धरी पैसा मलाई वकिलहरूले चाहिँ गर्छु भन्नुहुन्छ, तर अब 1000 1500 2000 त म आफै गरिहाल्छु।
तपाईँको खर्च हुँदैन। धेरैजनाले सामाजिक सञ्जालमा भनेको पनि सुनिन्छ, तपाईँले फोटो भिडियो पोस्ट गर्ने बित्तिकै आय स्रोत के हो, यति धेरै मुद्दा दर्ता गरिरहेको हुन्छ भन्ने पनि कुराहरू आइरहेको हुन्छ।
हो, मैले भने त मुद्दा दर्ता गर्नलाई पैसा लाग्दैन। जस्तै अब तपाईँको संवैधानिक इजलासमा पर्ने मुद्दाको लागि चाहिँ 5000 रुपियाँ लाग्छ। त्यो भनेको अब 100वटा मुद्दा हाल्यो भने एक दुईवटा हुन्छ। अनि 5000 पनि कमाउन नसक्ने मान्छे होला त म, होइन? अब घरबाट सबै चामलहरू घरबाट ल्याएको त्यो पनि चिलिसा परेर गइ गए। अब बाहिर खाने, बाहिर हिँड्ने, कता गर्ने, मेरो त न सुत्नेको ठेगान न बस्नेको ठेगान छ। अनि न म कुनै हालिसाल एउटा महलमा बसेको छैन, करोडौँको गाडी घर लिएर ब्याङ्क ब्यालेन्स लिएर रमाइलो गर्दा हिँड्ने ठगहरू फटाहरू जस्तो सहकारीका पैसा लगेर बर्थडे मनाउने हनीमुनमा जाने जस्तो हामी होइन नि त। अनि कहाँको खर्च, मलाई के खर्च लाग्छ भने यो देख्नु भएको छ, यो कपडा मेरो चाहिँ 2-3 वर्ष अगाडिको भाइरल कपडा हो।
हो।
जसले एउटा कोट प्यान्ट 3 वर्षमा त फेर्न सक्दैन, त्यो मान्छेसँग आर्थिकको स्रोत के हो भने क्वेसन उठाउनु। अब मैले टोपी त तपाईँको यो कसले दिएको लाएर हिँड्यो होइन। अस्ति मेरो टोपी त 3 वर्ष फेर्छु भन्दा एकजना शुभचिन्तकले 5000 हालिदिनु भएछ। कोही होइन राम्रो जुत्ता लाउनु छ भने 5000 हालिदिन्छु भन्छन्, एका दुई त्यस्ता पनि हुन्छन्। कसैले बिना स्वार्थ निस्वार्थ तरिकाले दिएका कुरालाई अलग कुरा हो, तर हामी मुद्दा हाल्न भनेर कोहीसँग पैसा लिने कोही दिने त्यो कुरा हुँदैन।
सहयोग।
यस्ता आरोपहरू लाग्छन्, आरोप लाग्दैमा पुष्टि हुँदैन। पुष्टि गर्न चुनौती छ मेरो। 10 करोडको घर भनेर मेरो घरको भिडियो पनि हालिदिएको थिएँ, धेरैले हो बडा बिजोक रहेछ 10 करोडको घर भने, होइन?
हो हो, एकपटक निकै भाइरल भएको थियो सामाजिक सञ्जालमा।
हो ठिक छ। अब त्यसले गर्दाखेरि कसैले के भनेर मलाई हुन्न, ठिक छ, मैले पैसा लिएको कसैले दिएको प्रमाण रहेछ भने अदालतमा जाऊ न, तिम्रो दम छ, एउटा मुद्दा मेरो विरुद्ध हालेर देखाउ न त। हालेर मात्रै देखाउ, जित्नु पर्दैन। तिमीलाई चन्दा उठाएर 50,000 रुपियाँ नगद पुरस्कार दिन्छ म। ल युवराज सफलको एउटै कमजोरी ल्याऊ, त्यसो काण्ड बनाऊ, एउटा युवराज सफलका काण्ड भन, मेची महाकाली जाऊ, त्यो देखाऊ, पैसा कमाऊ, त्यहाँबाट देशभरि तिर चुनौती छ मेरो। त्यसैले कसले लगाएको आरोपसँग मेरो सरोकार छैन। कसले पुष्टि गर्यो भने कुन अदालतमा गएर बोल्नुपर्छ, के गर्नुपर्छ, फेस गर्न तयार छु। नमस्कार, मलाई चाहिँ नगर्नुहोस् हजुर भनेर म भन्दिनँ। जाऊ, तिम्रो दम छ भने जाऊ, सकेको गर, म प्रतिकार प्रतिवाद गर्न तयार छु।
तपाईँ निडर हो, हामी सबैलाई थाहा भएकै कुरा हो। डराउने मान्छेले यति धेरै मुद्दा उच्च पदस्थ व्यक्तित्वहरू विरुद्ध मुद्दा दर्ता पनि गर्दैन, रिट दर्तादेखि लिएको पेश गर्नेदेखि लिएको सबै कार्य गर्दै आइरहनु भएको छ।
हो हजुर,
तपाईँले एउटा मुद्दा दर्ता गर्ने बित्तिकै तपाईँलाई हजारौँ कलहरू आउँछन् क्या धम्की दिएर, केही कलको रेकर्ड समेत तपाईँले सामाजिक सञ्जालमा राखिरहनुहुन्छ, हामी देख्छौँ।
हो हो हो
तपाईँको जवाफ कसरी जान्छ भन्ने कुरा पनि सर्वसाधारणलाई विदितै छ।
हो हो
तपाईँले पछिल्लो समय भनौँ धेरै वर्ष त भइसकेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी जो दर्ता भयो, पब्लिकमा आयो, तर त्यति बेला तपाईँले इन्डिपेन्डेन्ट शब्दलाई चाहिँ हटाउनुपर्छ, यो स्वतन्त्र शब्द राख्न पाइँदैन भनेर पनि आवाज उठाउनु भएको थियो।
हो हजुर, हो हो।
यो शब्दसँग तपाईँको के आपत्ति थियो?
यस्तो छ, स्वतन्त्र भनेको के हो त भन्दा स्वतन्त्र हो।
नितान्त हो।
स्वतन्त्र उम्मेदवार हुन्छ, स्वतन्त्र पार्टी हुँदैन। पार्टी भनेको के हो? निश्चित विचार, सिद्धान्त, कार्यक्रम, सङ्गठन भएको, निश्चित दर्शन भएको सङ्गठनलाई राजनीतिक दल भनिन्छ। अनि पार्टीको त सिद्धान्त हुन्छ, कसरी स्वतन्त्र भयो? त्यसैले स्वतन्त्र भन्ने शब्दलाई हाइज्याक गरेर स्वतन्त्र भनेको रवि, रवि भनेको स्वतन्त्र, घन्टी भनेको स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी, आहा हो गरेको भरमा उनीहरूले चाहिँ त्यत्रो 21-22 सिट ल्याए, त त्यसको नतिजा त राम्रो आएन नि। त्यसले गर्दाखेरि यो हामी जो पार्टीमा लागेको छैन उसको सुरक्षाको लागि हो, स्वतन्त्र भन्ने पार्टी हुँदैन। त्यही भएर मैले धेरै पहिला हालेको थिएँ, त्यस पछाडि त्यो चाहिँ मलाई हामी यो पार्टी खारेजै गर्न माग गरेका थिएँ, तर त्यो पछि अर्को कुनै साथीले सर्वोच्चमा रिट हाल्नुभएछ, त्यो मुद्दा उहाँले हार्नुभयो। हारेपछि मैले चाहिँ थप काम अगाडि बढाइनँ। पछि फेरि स्वतन्त्र भन्ने शब्द चाहिँ हटाउनुपर्छ भनेर मैले निर्वाचन आयोगमा निवेदन दर्ता गरेको छु। यो विषम परिस्थितिले गर्दाखेरि त्यो के भयो भने बुझ्न भ्याएको छैन।
रोकिएको छ, रोकिएको छ, के
उपयुक्त समयमा तपाईँको चाहिँ म जान्छु, जवाफ लिन्छु।
थाहा भइहाल्छ के भयो, अपडेट त तपाईँले दिइहाल्नुहुन्छ।
हजुर, होइन, अब निर्वाचन आयोगले के गर्छ हेरौँ न, त्यो दिन मिल्दैन त्यसरी।
तपाईँले न्यायाधीश विरुद्ध पनि मुद्दा दर्ता गर्न पछि पर्नु भएन, डर लागेन?
को त न्यायाधीश भने, को हो क्या न्यायाधीश भने? त्यो न्यायाधीशलाई युवराज सफलको नाम त सुने होला नि, होइन? को हो त न्यायाधीश भनेको? न्यायाधीश भनेको हाम्रै तलब, हाम्रै करबाट, नेपालको ढुकुटीबाट तलब खाने कारिन्दा त हो। न्यायाधीशको काम भनेको दुधलाई दुध, पानीलाई पानी, कालोलाई कालो, सेतोलाई सेतो भन्ने हो। सेतोलाई कालो कालो हो जस्तो भनेर भन्न पाइँदैन। त्यसैले लाइफमा मैले नीतिश कुमार राई भन्ने एकजना पोखराका न्यायाधीशलाई हालेँ, धम्की पनि आयो।
न्यायाधीश
त्यही कारण त्यो न्यायाधीशलाई थुतेर ल्यायो भन्दाखेरि अपहेलनाको मुद्दा पनि सर्वोच्चमा अहिले खेपिराखेको छु, होइन?
खेप्नु पर्यो।
ठिक छ, त्यो राम्रो कुरा हो, खेप्नुपर्छ। अलिअलि त युवराज सफललाई केही नपाएपछि अदालतको अपहेलनै भनेर हाल्न त पाइयो नि त, केही छैन, धन्यवाद छ, म डराउन्न, मैले तारिक खेप्दैछु। त्यसपछि उच्च अदालतका विभिन्न व्यक्ति न्यायाधीशहरू युवराज सफल हात हाल्यो भनेपछि मोटो काम छ। ललितपुरको जिल्लाको एकजना मलाई 13-14 वर्षको बालिका रेप गर्ने केसको त्यो भिक्टिमलाई चाहिँ न्याय नदिएकोमा एकजना रिटायर हुन लागेका न्यायाधीशका विरुद्धमा 2 दिन 3 दिन अगाडि आएर त्यसलाई पनि मैले गरिदिएँ। धेरै ठाउँमा मैले गरेको छु।
तपाईँलाई आजसम्म कतिवटा मुद्दा लाग्यो? नडाँटी भन्नुहोस् त, यतिवटा हो।
एउटा त्यही अपहेलनाको मुद्दा
ए राई जो न्यायाधीश विरुद्ध तपाईँले मुद्दा दर्ता गर्नुभएको थियो,
हो, त्यही एउटा हो मलाई लाग्यो। र 70 सालमा चाहिँ चुनाव बहिष्कार अभियानमा म लाग्दाखेरि के मुद्दा चलायो त्यो त बिर्सेँ, तर म 13 दिन हिरासतमा बसेको छु।
आफूले मुद्दा त धेरैलाई हालियो, रमाइलो लाग्थ्यो होला, आफूलाई मुद्दा लाग्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
ए र ठिकै भयो त, अलिकति मलाई पनि त हाले, कति मैले मात्रै हाले, खुसी लाग्छ। किनभने गलत गर्नेलाई कारवाही गर्नुपर्छ। मैले गलत गरेँ भने कसैले खबरदार भन्छ भने मैले अरूलाई हाल्न पाउँदा अरूले मलाई हाल्न पाउँदैन त,
मुद्दा हाल्दा खुसी लाग्यो कि मुद्दा लाग्दा खुसी लाग्यो तपाईँलाई?
दुइटै खुसी हो।
नडाँटी भन्नु।
कोही न कोही त जन्मेछ नि त मलाई मुद्दा हाल्ने, जित्ला हार्ला अलग कुरो। मैले कसैलाई उजुरी हाल्दाखेरि मलाई कसैले हाल्न हुँदैन र मैले जे भने त्यो हुनुपर्छ भन्ने त म जङ्गबहादुर त होइन। त्यसले गर्दाखेरि म चाहिँ आफूले गरेका गल्ती पनि स्वीकार्छु गरेको अवस्थामा। त्यस्ता मुद्दा हाल्नेलाई स्वागत छ। हाल भनेको छु, काण्ड निकाल भनेको छु, चुनौती दिएको छु त मैले। दम छ भने गर न त, के हुन्छ फरक, के पर्छ?
रवि लामिछानेको कुरा आइरहेको छ, फरक फरक घटनामा संलग्न भनेर सहकारीदेखि लिएको, त्योभन्दा अघिल्लो समयमा तपाईँले राहदानी प्रकरणमा नागरिकता सम्बन्धी तपाईँले मुद्दा पनि दर्ता गर्नुभएको थियो नि, त्यति बेला निकै विवादित पनि बन्नुभयो तपाईँ, हो नि?
हजुर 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 हजुर। नागरिकता सम्बन्धी मुद्दा चाहिँ यस्तो छ, नागरिकता सम्बन्धी मुद्दा चाहिँ उहाँले अमेरिकाको नागरिकता लिएपछि नेपालको त्याग स्वत त्याग्यो, नेपालको नागरिकता पुनः प्राप्ति नगरिकन उहाँ चाहिँ सांसद भएको भन्ने मेरो दाबी थियो। सर्वोच्च अदालतले दाबीलाई स्वीकार गरेर उहाँको पद गयो, बस यति हो। उनीसँग चाहिँ पुरानो नेपाली नागरिकता थियो। युवराज सफलले गर्दा त्यही आदेशमा टेकेर उनले नेपालको नागरिकता प्राप्त गरे। रवि लामिछानेको बुबाले नागरिकता दिने हो, तर उहाँको बाबाले दिने अवसर भएन, मैले नागरिकता दिलाइदिएँ। कुरो बुझ्नुभयो नि?
तपाईँ रवि लामिछानेको बुवा हुनुभयो।
हो, नागरिकता दिलाइदिएँ। मेरो मुद्दाको आधारमा उहाँले नागरिकता लिएको सत्य हो नि त।
हो
त्यसपछि अमेरिकाको नागरिकता पासपोर्ट कायमै भएको बेलामा नेपालको पासपोर्ट लिएर राहदानी दुरुपयोग सम्बन्धी कसुर उहाँले गरेको त्यो मुद्दा जाहेरीमा हाल्दाखेरि तत्कालीन एसएसपी दानबहादुर कार्की, अहिले भ्यालीको चाहिँ कमान्डर छ, उसले रवि लामिछानेले मेरो मुद्दा चाहिँ तामेलीमा राख्दै नचलाउने बना, तँलाई म डिआइजी बनाइदिउँला भनेर प्रलोभन दिएको रहेछ।
हो।
त्यो प्रलोभनमा बिकेर उसले चाहिँ मेरो मुद्दा नचल्ने निर्णय गर्यो।
तामेलीमा रह्यो।
महाधिवक्ता कार्यालयसँग पुगेपछि मैले त्यसका विरुद्धमा गएँ र सर्वोच्चले त्यो मुद्दा चल्ने भनेर अहिले चाहिँ विचाराधीन छ, अदालतमा छ।
कहिले फैसला हुन्छ प्रतीक्षा गर्नु पर्यो,
84 अगाडि 84 आसपास होला। अहिले के हतार, बिस्तारै हुन्छ।
पक्का हुन्छ नि।
अहिले के हतार भने
यी उजुरीहरूले तपाईँलाई आलोचना त धेरै खेप्न बाध्य बनाएको छ।
यस्तो छ, फलेको हाँगो छ, बोटमा सबैले ढुङ्गा हान्छन् फल खानको लागि। र तपाईँलाई गाली गर्थे, अर्कोलाई गाली गर्थे, किन त भन्दा युवराज सफल केही हो। मान्छे सम्झिने हरेक तरिका हुन्छ। जस्तै सुस्त मनस्थितिको व्यक्तिले पनि बोल्ने आफ्नै उहाँहरूको भाषा हुन्छ, बोल्नेको छुट्टै हुन्छ, बोल्ने मात्रै हुँदैन, जडियाको आफ्नै हुन्छ, चोरहरूको आफ्नै भाषा शैली हुन्छ, फटाहरूको आफ्नै हुन्छ, बौद्धिक वर्गको आफ्नै हुन्छ, न्यायाधीशहरूको आफ्नै हुन्छ, वकिलहरूको आफ्नै हुन्छ, विद्यार्थी, टिचर, महिला सबैको आफ्नै शैली हुन्छ। जो जुन घरमा छ, जस्तो संस्कार पाएको छ उसले त्यस्तै बोल्छ। एउटा शिक्षित परिवारमा जन्मेको छ भने आइसो गइसो भन्छ उसले, किनभने हजुर तपाईँ भन्छ।
हो।
अब जिरो लेभलको मान्छे रहेछ भने तँलाई पक मार्छु काट्छु भन्छ। उनीहरूले आफ्नो परिचय दिएका हुन्। जस्तै मैले त अब म नेपाली नागरिक युवराज सफल भनेर परिचय दिइहालेँ, लाखौँ करोडौँ जनताले देश विदेशमा मलाई चिनिहाले, युवराज सफल आयो भन्छन्। उनीहरूको त परिचय छैन नि त। त्यो कमेन्टका आधारमा परिचय बनाउने मान्छेहरूले चोर भनेर लेखेको हुन्छ, ऊ चोर हो भनेर बुझिन्छ, यो देशघाती हो भन्छन्, लेख्छ ए देशघाती हो त्यो भन्ने बुझिन्छ। उनीहरूको परिचय मैले भन्छु, मेरो परिचय मैले दिएँ, तिमीहरूको परिचय देऊ भनेर मैले भने हुन्छु। त्यही भएर कमेन्टमा उनले आफ्नो परिचय दिएको, तिम्रो संस्कार देऊ भने हो, आफ्नो संस्कार देखाइरहेका छन्। अनि सित्तैमा कसैले गाली गरिदिन्छ बिना तलब भने, त्यसमा मैले चित्त दुखाएर हुन्छ त?
दुख्छ कि दुख्दैन चित्त? यस्तो कमेन्ट आउँछ कि कहिले पढ्नै सकिँदैन, केही फरक पर्दैन।
होइन, त्यसले फरक पर्दैन। त्यस्ता कमेन्टहरूले मैले गलत गरेको भए चाहिँ म यतिखेर बाँच्दैन थियो होला सायद। तर म न्यायको बाटोमा छु, सत्यको बाटोमा छु, भिडको पक्षमा छैन। मान्छेहरूलाई सिद्ध्याउने भनेको भिडले हो। तपाईँ लाइफमा सफल बन्नु छ भने भिडबाट बच्नुहोस्।
तपाईँ एक्लै हुनुहुन्छ, एक्लै चलिरहनु भएको छ, एक्लै यो जुन घटनामा जति तपाईँ संलग्न हुनुहुन्छ, तपाईँ एक्लै हो, पछाडि कोही छैन?
म एक्लै छु, म एक्लै छु। भगवान् छन्, मेरो बाबाआमा छन्, नेपाल राष्ट्र छ, नेपालको संविधान, नेपाली जनता। यो देशको झोले हो म, देशको झोले हुन म गर्व गर्छु। संविधानको गोठालो हो म। दायाँ बायाँ धारा चलायो भने त्यहाँनिर हानिहाल्छु मैले। यो संविधानको गोठालो हो, देशको झोले हो म, मलाई गर्व छ।
संविधान चाहिन्छ।
र मैले कुनै भिड लिएर हिँडेर देख्नु भएको छ? किनभने रवि लामिछाने सिद्ध्याएको कारण भिड लिएर चोरे पनि चोर होइन भन्दै क्या, ए हो कि क्यारे, म त चोर होइन पो क्यारे भने। बालेन्द्र शाह सिद्धिनको कारण पनि सिद्धिन लाग्यो भने भिडले हो।
भिड हो।
त्यसैले भिडको दिमाग हुँदैन, भिडको विवेक हुँदैन, भिडको सोच्ने शक्ति पनि हुँदैन, न्याय अन्याय के हो त्यो हुँदैन।
आजका दिनमा समाजवादी केन्द्र नेपाललाई के भन्न चाहनुहुन्छ?
अब समाजवादी केन्द्र नेपाल मेरो आफ्नै नेतृत्वमा निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। यसले 78 सालमा दर्ता भएको हो। अब समाजवादी केन्द्र नेपाल चाहिँ भन्न साथ अब वामदेव गौतमलाई अलिकति सम्झिनुपर्छ। वामदेव गौतमलाई नेकपा एकता राष्ट्रिय अभियानमा संयोजक बनाएर त्यहाँबाट हटाउनको लागि त्यसको लिडर भएर मैले चाहिँ काम गरेँ। 78को सायद असार साउन आसपास हो, असारतिरै होला सायद। वामदेव गौतमलाई कारवाही गरेपछि एकाएक युवराज सफलको चाहिँ चर्चा बढ्यो र एउटा पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीलाई लडाएपछिको एउटा मलाई ऊर्जा आयो कि ए सक्ने रहेछु त मैले, अब बालवाला गृहमन्त्री पनि लडाउनुपर्छ भनेर मनोबल बढेर अझ बालवाला गृहमन्त्री लडाइसकेपछि अब असंवैधानिक सरकारै ढाल्नुपर्छ अब भनेर एकपछि अर्को सफलताले एउटा ऊर्जा थप्यो। त्यही भएर अगाडि बढेर समाजवादी केन्द्र नेपाल अब आफ्नो तरिकाले अगाडि बढेको छ। मैले राजनीतिक भन्दा पनि अहिले गैर राजनीतिक क्रियाकलापहरूमा संलग्न छु। समयको पाबन्दीसँगै उचित समयमा यसले देश र जनताको सेवा गर्ने काम गर्छ, यसलाई अगाडि बढाइरहेको छु।
भनेपछि तपाईँ पनि अब निकट भविष्यमा राजनीतिमा आउने सम्भावना प्रबल रह्यो भनौँ।
69 सालदेखि नै म राजनीतिमै छु। म कुनै गजरी ट्यापे पनि होइन, कुनै ठगठाग गर्ने मान्छे पनि, म नागरिकता त्याग्दै पासपोर्ट छोड्दै हिँड्ने मान्छे पनि होइन। म त 69 सालदेखि नेसनल पोलिटिक्समा छु। 54 सालदेखि राजनीतिको विद्यार्थीहरू अगाडि बढेको हो। त्यसैले गर्दाखेरि म अलरेडी राजनीतिमा छु, तर अहिले म राजनीतिक भन्दा पनि गैर राजनीतिक काम, समाजसेवा, कानुनी सेवा, देशको सेवामा लागेको छु। हामी झ्यालबाट, बरन्डाबाट फुत्त बुइगलबाट उफ्रेर आउनु पर्दैन।
अब मेयर, सांसद, मन्त्रीको लाइन पनि त पक्रिने होला नि त।
ठिक छ, त्यो समयले बताउँछ युवराज सफल के बन्ने भन्ने कुरा। जनताले के चाहन्छ, देशले के चाहन्छ, समयले के चाहन्छ।
देशले चाहेर बन्नुहुन्छ कि युवराज सफल स्वयंले चाहेर तपाईँ बन्नुहुन्छ?
देशले चाहन पर्यो, देश र जनताले चाहन्छ भने जुनसुकै भूमिका लिन म तयार छु।
देशले त चाहन्छ तपाईँ जस्तो युवा राजनीतिमा आएकै राम्रो हो, तर जनता त अधिकांशले युवराज सफलले सक्छ है, हामीलाई सक्छ, उसलाई आउन दिनुहुन्न भन्ने पनि त छ नि।
धन्यवाद, ठिक छ, चाह्यो भने म त्यो भूमिका खेल्न तयार छु। ठिक छ, रोक्नुहोस् अब। भ्रष्टाचार प्यारो छ तपाईँलाई, अनियमितता प्यारो छ, देशद्रोही प्यारो छ भने रोक्नुहोस् न। जनताले रोक्छ भने मैले के भन्नु छ र, केही लाग्दैन।
तपाईँले एमाले, कङ्ग्रेस, माओवादी, रासोपा लगायत अन्य थुप्रै पार्टीभित्र आबद्ध जति पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूलाई कमी कमजोरी गल्ती गर्नुभयो, मुद्दा दर्ता गर्नुभयो, कति दर्ता भएनन्, कति यत्तिकै विचाराधीनमै छन्।
हो,
भोलि समाजवादी केन्द्र नेपाललाई कसैले मुद्दा दर्ता गर्यो भने तपाईँ त तारेक खेप्न जानुपर्छ।
गर्दा हुन्छ त। मैले नराम्रो काम गरेको छु भने त गर न, पुरस्कारै दिन्छु नि म त्यसलाई।
तपाईँको पार्टीले एमाले कङ्ग्रेस माओवादी भन्दा टाढा रहेर देश र जनताको लागि सेवा गर्छ भन्ने विश्वास गर्ने आधार के छ?
उनीहरूको जस्ता लुट्न ठग्न जानेको छैन। हामी सत्तामा पनि, त्यही त, हामी सत्तामा पनि छैनौँ।
त्यहाँ तपाईँ मात्रै आबद्ध त हुनुहुन्न नि त।
लोभी पापीहरूलाई पार्टीमा प्रवेश निषेध छ। शुद्ध मनका पार्टीमा राजनीति गर्नु, राजनीति पेसा होइन, व्यवसाय होइन, यो चाहिँ समाजसेवा हो भनेर राजनीति भनेको पेसा होइन सेवा हो भन्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाउने हो। बाँकी कुरा नेपाली जनताले गर्छन् डिसिजन, अहिले हामीले यो त्यो भनेर हुँदैन।
राजनीति भनेको पेसा होइन, सेवा हो भनेर तपाईँले भनिरहनु भएको छ।
सेवा हो, हो
पक्कै पनि यो अन्तर्वार्ता धेरै वर्षसम्म रहिरहन्छ, सुरक्षित राखौँला, केही छैन।
हो,
कसैले राख्नु पनि होला नि त युवराज सफलले आज यसरी बोल्दै गर्दा।
राख्न अनुरोध गर्छु म, हराउला,
भोलि तपाईँ सत्तामा आउँदै गर्दा, तपाईँ राष्ट्र प्रमुख बन्दै गर्दा त्यहाँ भ्रष्टाचार भयो भने यो इन्टरभ्यू काम लाग्ने छ नि त।
ठिक छ, यस्तो छ। अब एकचोटि हो चिन मिन चाहिँ इन्डिया गएछन् भियतनामबाट, नर्मल मान्छे गए इन्डियामा ठुल्ठुला गाडीमा चढेर मान्छे आएछन्। नेताहरूलाई कुरा गर्दा कफी मिटिङमा तपाईँहरूको पेसा के हो भने राजनीति भनेछन्। ए राजनीति, अँ। अर्कोलाई सोध्यो राजनीति राजनीति, होइन मैले कुरो बुझिनँ कि तपाईँले नबुझ्या, तपाईँको पेसा के हो भने राजनीति हुन्छ। उनले भन्छन् म पनि कुनै पनि देशको प्रमुख छु, पार्टी प्रमुख छु, म पनि प्रधानमन्त्री नै हो, पार्टी प्रमुख हो, तर बिहान उठ्छु म तरकारी बारी गोड्न जान्छु, अलिकति खन्छु, यसरी सेवा गर्छु त म, तर मैले त यसलाई पेसा भनेको छैन, मेरो पेसा त होइन भनेपछि ए हो र त्यस्तो पनि हुन्छ र भन्ने छन् अरे क्या। त्यसले गर्दाखेरि राजनीति भनेको अब सेवा हो, पेसा होइन।
पेसा होइन,
पेसा त बिजनेस छ त अरू, यस्तो यसलाई चाहिँ बिजनेसको रूपमा चाहिँ लिन हुँदैन, नयाँ सोच आउनु जरुरत छ।
पेसाकै रूपमा राजनीतिलाई लिएकै कारणले आज देश विकास हुन नसकेको हो।
हो, यदि तपाईँलाई मैले राजनीतिलाई पेसा बनाएको थिएँ भने तपाईँ छोड्नुहोस्, 69 सालदेखि नेसनल पोलिटिक्समा म छु। एउटा घर कम्तीमा बनेको हुन्थ्यो मेरो, एउटा गाडी कम्तीमा चढेको हुन्थेँ मैले, हो। त्यसपछि
ब्याङ्क ब्यालेन्स हुन्थ्यो त्यही अनुसारका।
केही नभए पनि 5-10 करोड ब्याङ्क ब्यालेन्स हुन्थ्यो।
आजका दिनमा युवराज सफलको घर छैन, ब्याङ्क ब्यालेन्स छैन, गाडी छैन, यहाँ छैन।
काठमाडौँमा छैन, गाउँमा एउटा घर छ जो मेरो बाले बनाएको, मैले बनाएको पनि होइन।
तपाईँले बनाउने त्यो क्षमता अझै बनाइसक्नु भएको छैन, बनिसकेको छैन।
क्षमता बनाएको छु, सक्थेँ। यदि इमान जमान स्वाभिमानलाई लिलाम गरेको भए त्यस्ता 10वटा घरमा 10वटा घरमा भरे नै पैसा कमाउन सक्थेँ मैले, तर मेरो इमान जमान स्वाभिमान लिलामी हुन्थ्यो, म पनि उही भाडाको टट्टु बिकाउमा पर्थेँ।
हो,
त्यो नबन्दाखेरि केही छैन, म गर्व लाग्छ मलाई, यत्तिको ठाडो शिर पारेर हिँड्न सक्ने, बोल्न सक्ने भएको छ, यो खुसीको कुरा हो।
खुसी हुनुहुन्छ।
भोलि यदि मैले इमान जमानले दुःख गरेर मेहनत गरेर कमाएँ भने बेग्लै बाटो, अहिलेसम्म केही पनि छैन।
भ्रष्टाचारको बाटोतिर लाग्नुहुन्न।
के को भ्रष्टाचारमा कहाँ राजनीतिक नियुक्ति छ र कहाँ के छ र भ्रष्टाचार गर्ने भने
भोलि हुन सक्छ, आज त छैन त,
त्यो बेला गरिँदैन। म भ्रष्टाचार पनि गर्दिनँ र गर्नेलाई छोड्दिनँ पनि।
पक्का
नबिराउनु नडराउनु, बस त्यति हो।
नडराउनु। तपाईँले उजुरी दिनुहुन्छ, यो कुरालाई कतिपयले भन्छ कि आफ्नो ब्रान्ड बनाउनुको लागि उजुरी दिँदै हिँडेको युवराज सफलले भन्ने पनि सुनिन्छ नि त।
यस्तो छ, चोरले चोरी गरेरै आफ्नो पहिचान बनाउन चाहन्छ, गुन्डागर्दी गर्नेले गुन्डागर्दी गरेर सबैभन्दा बढी गुन्डागर्दी गर्न पाए मै ठुलो गुन्डा बन्थेँ भन्ने हुन्छ। अब एउटा राम्रो वकिलले सबैभन्दा बढी राम्रो मुद्दा जित्न पाए त मै पैसा नि कमाउँथेँ, मेरो इज्जत पनि हुन्थ्यो भन्छ। अनि मुद्दा हाल्ने मान्छेले रेकर्ड त ब्रेक गर्न चाहन्छ त, स्वाभाविक हो।
कि गिनिज बुकमा नाम लेखाउने तपाईँको मन हो?
त्यो अहिले सोचेको छैन, त्यो दिन आउन पनि सक्छ। नेपालमा सबैभन्दा, विश्वमा सबैभन्दा बढी मान्छेलाई एउटै मुद्दामा सबैभन्दा बढी प्रतिवादी विपक्षी सयौँ हजारौँ जनालाई विपक्षी बनाएर कुनै पनि मुद्दा 84 भन्दा अगाडि दर्ता हुन सक्छ। नेपालमा हजारौँ
त्यसको तयारीमा हुनुहुन्छ?
हुन सक्छ, त्यो मिल्दैन, त्यो
अहिले भन्न मिल्दैन कसको हो।
समय आएपछि थाहा हुनेछ।
कतिपय कुराहरू नभनेर पनि जितिन्छ, यति भनेपछि बुझ्नु भयो।
धेरै कुराहरू नभनेरै जित्नुपर्छ, भनेपछि बिग्रिन सक्छ।
हो हो
उजुरी मात्र होइन, कतिपयले भन्छ कि उजुरी मात्र होइन, त्यसको समस्या समाधान पनि हुनुपर्छ। पछिल्ला समय जुन मुद्दा विचाराधीन अवस्थामा राखिएका छन्, कोही तामेलीमा गए, कोही स्वीकार्य नै छैन, तपाईँको दर्तै हुँदैन, यो केसलाई चाहिँ कसरी मिलाउने हो भन्ने कुराहरू पनि आउँछ।
हो हो हो। अब यस्तो छ, कतिपयले के भन्छन् भने युवराज सफललाई कतिवटा मुद्दा हाल्यो उसलाई थाहा छैन भन्छ है।
यो कुरा पनि सुनिन्छ। हो,
अब कतिपय मुद्दाहरू के हो, तत्काल आज एउटा उजुरी हाल्यो भोलि समाधान भइसकेको हुन्छ। जटिल जटिल मुद्दाहरू अदालतमा छन्, बाँकी कुराहरू एवं रीतिले टुङ्गेका छन्। धेरै कुराहरू पोलिसीगत रूपमा नीतिगत रूपमा चाहिँ हुने कुराहरू त्यो भइरहेका छन्। जति पनि ठुल्ठुला मुद्दाहरू अदालतमा विचाराधीन छन्। कुन मुद्दा कहाँ हालेको छ, कसलाई हो, कुन दिन तारिक छ, पेशी छ, सबै जानकारी छ। यति चाहिँ भन्न चाहन्छु।
सबै जानकारी छ।
छ।
युवराज सफलको मस्तिष्क कडै छ भनौँ। पछिल्लो समय अहिले हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, जेनजी लिडर
को प्रधानमन्त्री? को प्रधानमन्त्री भने तपाईँले?
सुशीला कार्की, अनि त्यसपछि सुन्नुहोस् न, जेनजी
को सुशीला कार्की भने फेरि? होइन होइन, सुशीला कार्की भने को त भने?
प्रधानमन्त्री त मान्नुपर्छ नि त।
के को प्रधानमन्त्री?
तपाईँलाई देशको प्रधानमन्त्री को हो भनेर आजको दिनमा कसैले प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? को हो प्रधानमन्त्री भन्नुहुन्छ?
संविधानले चिन्छ। संविधानले मेरो कुरा सुन्नु न, संविधानले नचिन्ने मान्छेलाई म चिन्छु?
संविधान
कोही हरिलठक हरिलठकले लगेर त प्रधानमन्त्री भनेर भन्दैला मान्छु म?
त्यो पदमा किन राखिरहन दिनुभएको छ त नि? त्यसो भए
होइन, मेरो हातमा छैन नि त अहिले। म कानुनी उपचारमा गएको छु। नेपालको संविधानले नचिनेको तपाईँलाई थाहा छ, नेपालको संविधानले संसदबाट निर्वाचित प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गर्छ।
जानुभयो, हिजो केस दर्ता भयो। हो हो
के 72 सालको संविधान खारेज भइसक्यो भन्न पर्यो कि भने संविधानमा विशेष परिस्थिति आयो भने जसलाई पनि प्रधानमन्त्रीको टीका लगाइदिन पाइन्छ भनेर लेखा हुनुपर्छ कोहीसँग?
हो,
अनि यता हरिलठकहरूको बारेमा, हरिलठकनीहरूका बारेमा कुरा गरेर युवराज सफल जस्तो मान्छेसँग अलिकति ख्याल गर्नुपर्ने कुरा हो।
छैन त। प्रधानमन्त्रीलाई हरिलठक भन्न मिल्छ?
को प्रधानमन्त्री छ भने नेपालको संविधानले चिनेदेखि त मैले चिन्ने होला। उहाँ पूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई त स्वीकारेको छु त। अनि एउटा बाटोमा हिँड्ने फुटपाथीलाई कसैले दुई चारजना बसेर उसलाई नुहाइ धुवाइ गरेर सुटेड बुटेड बनाएर प्रधानमन्त्री कुर्सी प्रधानमन्त्री भइस भयो भन्दै पत्याउनु पर्ने?
तर प्रधानमन्त्री सुशीला कार्कीलाई स्वीकार्नुहुन्न, तपाईँले स्वीकार्नुहुन्न।
No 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 chance.
ल, पछिल्लो समय हिजैको कुरा हो, सुशीला कार्कीको केस दर्ता भइसक्यो, सुदन गुरुङ लगायत धेरैलाई मुद्दा पनि हालिसक्नुभयो, हामी अघि कुरा पनि उठायौँ।
हो हो हो।
यसको उपलब्धि अब के हुन्छ त भोलिका दिनमा?
अब सुदन गुरुङ र बालेन शाहलाई राजद्रोह सम्बन्धीको मुद्दा हो, अनुसन्धान हुँदैछ। कुनै पनि बेलामा पक्राउ पर्ने सम्भावना छ। यदि प्रहरीले गर्दैन भने म सुप्रिम कोर्ट हाइकोर्ट गएर भए पनि जेल हालेर छोड्छु। यो मेरो प्रतिबद्धता हो।
बालेन शाहलाई जेल हाल्नुहुन्छ?
नो, हाल्छु, छोड्दिनँ। त्यसपछि सुशीला कार्की लगायत तपाईँको चाहिँ विरुद्धमा सर्वोच्च अदालतमा हिजो रिट दर्ता भयो, अस्ति प्रोसेसमा थियो। त्यसमा यो संसद विघटनलाई चाहिँ बदर गर्दैछ, यो सरकार ढल्दैछ, कथित सरकार ढल्दैछ। छठपछि सम्भवतः यो सरकार ढल्ने सम्भावना छ।
पक्का
यसमा कुनै अप्सन छैन। संविधान जोगाउने हो भने गर्नैपर्छ।
सरकार ढल्छ।
अर्को कुरा, केपी ओली सहित रमेश लेखक सहित आइजिपी, गृह सचिव, त्यसपछि भ्यालीको डिआइजी ओम राणा, तत्कालीन अहिलेको चाहिँ एआइजी दानबहादुर कार्की, काठमाडौँको सिडिओ सुशीला कार्की, अनि ओमप्रकाश अर्याल, सुदन गुरुङ, बालेन्द्र, त्यसपछि अर्को एकजना लास्टमा चाहिँ गौरीबहादुर कार्की। यो मान्छे अहिलेसम्म यति धेरै आयोगमा बसेको छ, यति धेरै प्रतिवेदन निकाल्छ, तर यो मान्छेले निकालेको प्रतिवेदनको कार्यान्वयन अहिलेसम्म भएको छैन। अनि यो के प्रतिवेदन लेख्छ यसले? यो के गर्थ्यो भन्दाखेरि जेनजी आन्दोलनको बेलामा हाराहु गर्थ्यो फेसबुकमा बसेर, जेल हाल्नुपर्छ फलाना, यस्ता फटालाई, यस्ता चोरलाई त्यो आयोगमा बस्न छुट छैन, त्यहाँ बस्न मिल्दैन, तुरन्त यसले राजीनामा दिन्छ कि यसलाई कठालो समाउनुपर्छ। अब जेनवाईले अहिलेका भगौडा यिनीहरू सुशीला कार्की, दुर्गा प्रसाईले भन्थ्यो, यिनले पिसाब फेर्नलाई पनि अरूले बसाएर अरूले उठाउनुपर्छ। यस्ता मान्छेहरू अब प्रधानमन्त्री हो भनेर बस्छन्। जोक पनि कस्तो कस्तो सुन्नुपर्छ हो। ऋषि धमला र केपी ओलीको जोकलाई पछि पार्ने जोक आइसक्यो त। यस्ता मान्छेलाई प्रधानमन्त्री भन्नु परेछ। अहिले त कस्ता फस्टेछ बारे भन्छन् अरे, कोही नातिनीलाई नातिलाई तेल लाउँदा लाउँदै प्रधानमन्त्रीको सिफारिस रे, मैले माने होइन रे भन्नु पऱ्यो नि। कोही अदालतमा बहस गर्दा गर्दै मन्त्री भइस अरे, कोही किताब बेच्दा बेच्दै, कोही नुहाउँदा नुहाउँदै, कोही पौडी खेल्दा खेल्दै मन्त्री अरे।
हो,
यस्तालाई मान्नुपर्ने। त्यसैले गर्दाखेरि यी व्यक्तिहरूलाई का विरुद्ध जो जो मान्छे छन् तिनलाई मैले चाहिँ र सिआईका एजेन्ट, बारबार फाउन्डेसनबाट परिचालित यी व्यक्तिहरूलाई हदैसम्मको कारबाही गर्न माग गरेको छु।
अहिलेको कोही मन्त्री मान्नुहुन्न।
रमेश लेखक र केपी ओली सहित सबैलाई छानबिन गर्ने, सबैलाई कारबाही गर्ने त्यो अभियान छ, सक्सेस हुन्छ।
सफल हुन्छ।
असफल भन्ने शब्द मसँग छैन।
युवराज सफल नामै काफी छ नि।
असफल भन्ने कुरा खारेज गरिदिउँ, अरू कोही कसैलाई चाहिन्छ भने म दिन्छु।
आजको दिनको जुन सरकार भनिएको छ, जुन सरकार छ, मनपर्ने कोही व्यक्ति छ तपाईँको सरकारभित्र?
सरकारै इलिगल भएपछि, रुखै इलिगल भएपछि त्यहाँ फलेको फललाई यो मिठो छ भने स्वार्थी भइयो त्यो त।
भनेपछि रोज्नुहुन्न?
नो, यो अवैधानिक छ। यदि सुशीलाको ठाउँमा अरू कुनै व्यक्ति संसदबाट प्रधानमन्त्री भएको र त्यहाँ मन्त्री भएको भए रोज्न सक्थे, किनभने संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न पाउने 6 महिनाको छ।
हो,
तर यो यस्तो असंवैधानिक सरकारका मन्त्रीका विषयमा मन्त्री भन्न पनि पाप लाग्छ यिनलाई।
भन्न चाहनुहुन्न।
यी गाई जात्रेहरू यी काम छैन, काम छैन, राष्ट्रघातीहरू काम छैन।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, झुट नबोलेर कसम खाएर छातीमा हात राखेर सही जवाफ दिनुपर्छ।
भन्नु न,
तपाईँ चल्ने रिमोट कुन देशमा राखिएको छ?
नेपालमै छ नेपाली जनता, नेपालको संविधान र नेपाल राष्ट्र।
तपाईँ अरू देशबाटै चल्नुहुन्छ भन्ने सुनिन्छ नि।
कुन देशबाट यहाँ ल्याए प्रमाण तेर्स्याउनु न, अनि बल्ल छातीमा हात राखेर तपाईँले पनि प्रमाणित गर्नु पर्यो।
सामाजिक सञ्जालमा मैले मात्रै होइन, तपाईँले झन् बढी आफ्नो बारेमा देख्नुहुन्छ, सुन्नुहुन्छ, पढ्नुहुन्छ।
होइन, त्यो असत्य कुराको पछि लाग्दैन।
यो
छातीमा हात राखेर भन्नु पर्यो कि यो देशबाट चलेको। म छातीमा हात राखेर भन्छु, युवराज सफल चल्ने रिमोट नेपाली जनता, नेपाल देश र नेपालको संविधान हो। ल, योभन्दा बढी रहेछ भने छातीमा हात राखेर त्यो तामाको भाँडोमा के के राखेर कसम खाएर बोल्न तयार छु म।
कसम खाएर
पशुपतिमा गएर खानुपर्छ कि दक्षिणकालीमा गएर खानुपर्छ कि पाथीभरामा गएर खानुपर्छ कि कहाँ गएर खानुपर्छ, तयार छु म।
तयार हुनुहुन्छ।
अनि म जस्तो मान्छेलाई कसले पत्याउँछ यार, कसले पत्याउँछ मलाई?
तपाईँ चल्ने रिमोट देश हो। तपाईँ सानो मान्छे हो त, आज अर्थमन्त्री, गृहमन्त्री लगायत प्रधानमन्त्री सबैलाई मुद्दा दर्ता गर्ने मान्छे सानो हुन्छ त?
म आम जनताको लागि, निमुखा जनताको लागि सानो मान्छे हो। सत्यको पक्षमा हिँड्ने मान्छेको लागि म सानो मान्छे हो। सानो बनेर उहाँहरूको काम गर्छु। तर भ्रष्ट दलाल तस्कर माफियाले त गुन्डा पनि भन्छन्, के के भन्छन्, दलाल भन्छन्, भन्न दिनुहोस्।
भन्छन् हो। तपाईँले राज्यका व्यक्तित्वहरूमाथि मात्रै मुद्दा दर्ता गर्नुभएको छ अहिलेसम्म, सम्भवतः म गलत छैन भने। व्यवसायीहरू पनि यहाँ कति घोटला गर्ने, छल गर्ने हुनुहुन्छ नि त।
ठिक छ, अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ।
तपाईँले सर्वसाधारणलाई किन मुद्दा दर्ता गर्नु भएन?
अब सर्वसाधारणको बारेमा तपाईँलाई मुद्दा हालिदिउँ त के केसमा हालिदिउँ त?
खोज्नुहोस् मेरो बारेमा।
ठिक छ, आएपछि गरौँला। एउटै व्यक्तिले मलाई के राज्यले मुद्दा विभागको प्रमुख बनाएर तलब दिएर खटाछ र? मैले जति सक्छु, जति जान्छु, जति बुझ्दछु, जतिको प्रमाण छ, प्रमाणित हुन्छ त्यसलाई मुद्दा हाल्ने हो। कसैले भन्छ यो पेसा छ भन्छ, तिमीहरू पनि गर न त। बेरोजगारहरू फेसबुकमा कमेन्ट लाइक गर्नुभन्दा, जथाभावी बोल्नुभन्दा तिमीहरू मुद्दा हाल न, पेसा रहेछ कमाउन तिमीहरू पनि, अनि थाहा हुन्छ मुद्दा भनेको के हो। चुनौती छ मेरो, पेसा होइन यो।
रिस उठेकै भरमा, विश्वास घात गरेकै भरमा मुद्दा दर्ता गर्नुभएको छ?
रिस उठेर किन मुद्दा हाल्ने भने तथ्य र प्रमाण चाहिन्छ।
छैन नि।
प्रमाणको लागि पनि केही प्रमाण चाहिन्छ।
तपाईँलाई त्यो प्रमाण कसले उपलब्ध गराउँछ?
सुन्नु न, प्रमाणको लागि पनि प्रमाण चाहिन्छ। मान्छेहरूको मन जित्न पनि अलिकति दाम चाहिन्छ। प्रमाण मलाई कसले दिन्छ भन्दाखेरि हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIB छ। देश विदेशका प्रमाणहरू चाहिँ त्यो ब्युरोले दिन्छ। त्यो ब्युरो हाम्रो टिम हो होइन, अहिले र सिआइएबाट परिचालित भयो, अब IIB छ हाम्रो। हामी र सिआइएलाई पनि उसलाई थाहा नभएको सूचना पनि हामीसँग हुन्छ।
त्यसले तपाईँलाई आधारहरू दिन्छ, त्यो आधारमा टेकेर तपाईँले केस दर्ता गर्नुहुन्छ।
सूचना आउँछ, प्रमाण आउँछ, हो प्रमाण छ्यास छ्यास आउँछ, छोडिदिनुहोस्।
सजिलो छ।
मान्छेको विश्वास जितेपछि, नबिकेपछि यसले गर्छ भनेर दिन्छन् नि त, न त किन दिन्छ मान्छेले? रवि लामिछानेको जस्तो सिधा कुरा जनतासँग, बाङ्गाटिङ्गा कुरा माफियासँग भने जस्तो आयो भने त युवराज सफललाई नाङ्गेझार पारिहाल्छ नि। त्यो बाँच्न सक्छ युवराज सफल? सक्दैन नि। त्यही हो,
गाह्रो छ। अब हामी अन्तिम सेगमेन्ट ऱ्यापिड पावर राउन्डमा छौँ। म तपाईँलाई दुईटा विकल्प दिन्छु, एउटा छान्नुपर्छ।
गर्नुहोस् न त, के छ अब।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो
कसको
हाम्रो देश नेपालको,
मलाई मनपर्छ? पृथ्वीनारायण शाह मनपर्छ, महेन्द्र मनपर्छ।
अहिले जो रहिरहनु भएको छ?
अहिले अब छान्दै गर्दाखेरि मोहन वैद्य किरण मनपर्छ मलाई। जे होस्, उहाँ सत्ता शक्ति पदभन्दा बाहिर हुनुहुन्छ। अहिले सत्ता शक्तिमा भएका यी चोर फटाहरू कोही पनि मन पर्दैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली वा शेरबहादुर देउवा?
क्यान्सल दुइटै। यस्तो कुरा ल्याउने,
किन?
डेट एक्सपायर भइसक्यो, यस्ता मान्छेको नाम लिनु पनि थुथु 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 गर्नुपर्छ।
माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा पूर्व राजा ज्ञानेन्द्र शाह?
दुइटैलाई थुथु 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 गर्नुपर्छ।
राजालाई पनि?
होइन राजा, अब यो विषयमा पछि कुरा गरौँला, अहिले म केही बताउँदिनँ।
पूर्व दुई गृहमन्त्री नारायण काजी श्रेष्ठ वा रवि लामिछाने?
यसमा केही भ्रष्टहरूलाई जेल हालेको कारणले मात्रै नारायण काजी श्रेष्ठ रोजेन भने अन्याय हुन्छ। के नारायण काजीलाई गृहमन्त्री बनाउनको भूमिका मैले खेलेको हो? त्यसैले उहाँले 100मा मैले दिएका एजेन्डा, मैले दिएका मागहरू उजुरीका आधारमा 50%लाई सम्बोधन गर्नुभएको छ। जो जो मुद्दाको उजुरी दिए धेरै। अब केपी ओलीलाई मुद्दा चलाउनु भएन, प्रचण्डलाई मुद्दा चलाउनु भएन, देउबालाई मुद्दा चलाउनु भएन, आरजु मन्जु खाँडलाई मुद्दा चलाउनु भएन, यसमा मेरो असहमति हो। त्यो त्यति हो, त्यो चाहिँ त्यति कामको आधार है, फेरि अरू केही छैन।
तर केही कामका आधारमा तपाईँले नारायण काजीलाई रोज्नुहुन्छ। राप्रपा पार्टीबाट राजेन्द्र लिङ्गदेन वा ज्ञानेन्द्र साई?
यो दुइटै चाहिँ अब तपाईँको राजतन्त्र भन्ने अनि गणतन्त्रको काटो खानेहरूलाई मैले रोज्दिनँ, यस्ता फटाहरूलाई म रोज्दिनँ।
रासोपाबाट मनिष झा वा स्वर्णिम वाग्ले?
एउटा तपाईँको अब डाक्टर दिमाग खुस्किया, कहिले नेपाली सेना चाहिँदैन धेरै भयो भन्ने के भन्ने, मनिष झा भन्ने त्यो अस्ति नखुमा आगो लाउन जाने केटो होइन
हो,
हो, त्यस्ता मान्छेको नाम के ले, यस्तो कुरा नसोध्नु।
यस्तो हँसाउनु भयो कि तपाईँले छान्नुपर्ने एउटा त छान्नुभयो। जेनजी युवा मिराज ढुङ्गाना वा सुदन गुरुङ?
अब सुदन गुरुङ भन्ने तोरी लाउरे पानी बाँड्ने हिँड्यो मान्छेमा बिकाएर मलाई चाहिँ के बनाएर थाहा छैन भने जस्ता पागल, यो देशद्रोही भेट्यो भने चड्कने मान्छेहरूले मेरो।
स्वतन्त्र मेयर हर्क साम्पाङ
अनि यसो यस्ता मान्छेको के कुराहरू। अब मिराज ढुङ्गाना आन्दोलन घोषणा गरेर दुलो पख्ने फटा, अनि सुदन गुरुङहरूले कति लाखमा किन्दै डलरमा भनेर अहिले उनकै मान्छेले भन्दैछन्। यस्ता फटाहरूलाई म चिन्दिनँ।
भनेपछि तपाईँलाई अहिलेको युवा लिडर्सहरू पनि मन पर्दैन।
नो नो,
स्वतन्त्र मेयर सोध्दै थिए भर्खर, हर्क साम्पाङ वा बालेन शाह?
हर्क साम्पाङ। यस्ता लुसिफरहरूलाई रोज्नु भनेको त आफ्नै आमालाई बेच्नु हो, आफ्नै देश बेच्नु हो। यस्ता दलाल र सिआईका एजेन्टलाई तपाईँले हर्कसँग तुलना गर्नै हुँदैन थियो। मिल्छ भने यो हटाएर अर्कै ल्याउनुहोस्, बेकार काम छैन।
अहिले त राखी त हालियो।
ठिक छ,
राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी वा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल?
क्यान्सल, दुइटै क्यान्सल।
दुइटै मन पर्दैन तपाईँलाई।
एउटा आफ्नो श्रीमानको हत्यारालाई एउटा कारवाही गर्न जारी दिन नसक्ने, अर्को अब महाकाली सन्धि हुँदा सभामुख, असंवैधानिक सरकार गठन गर्ने, यस्ता रामचन्द्रहरूलाई वनवास पठाइदिने दिन चाँडो आउँदैछ।
मधेस क्षेत्रबाट पनि समेट्नु पर्नेछ। उपेन्द्र यादव वा सिके राउत?
एउटा गौर हत्याकाण्डको हत्यारा, अर्को देशै टुक्र्याउँछ भने फटा। यस्ता कुलङ्गारहरूलाई नेता स्वीकार्नु, नेता मान्नु यो देशप्रतिको घात हो। म दुइटैलाई रिजेक्ट गरिदिन्छु,
रेशम चौधरी वा रञ्जिता श्रेष्ठ?
दुइटैलाई। एउटा भ्रष्टाचारी भनेर मुद्दा खेप्दैछन्, अर्को आम नरसंहार गरेको। यस्ता हत्याराहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई नेता मान्नु भनेको त म मर्नु हो।
एमाले पार्टीबाट हुनुहुन्छ गोकुल बास्कोटा वा महेश बस्नेत?
दुइटैलाई क्यान्सल, छोडिदिनु, काम छैन।
नरोज्ने। कङ्ग्रेसबाट रमेश लेखक वा बालकृष्ण काँड?
दुइटै क्यान्सल, यस्ताको नामै लिने होइन।
माओवादीबाट पनि त रोज्नु पर्यो, छोड्नु किन छोड्ने? कृष्ण बहादुर महरा वा अग्नि सापकोटा?
एउटा अब कुन तामाङको चाहिँ हत्यारा भनेर मुद्दा खेप्दैछन्, अर्को जेलमा छन् अहिले, अनि त्यस्ताको नाम लिएर हुन्छ?
अहिलेका दुई मन्त्री महावीर पुन वा कुलमान घिसिङ?
रिजेक्ट दुइटै। एउटा नेटो र चाहिँ युक्रेनको एजेन्ट, एउटा एमसिएको एमसिसीको एजेन्ट, यस्ता एजेन्टहरूको नाम नल्याउनुहोस्।
तपाईँले छान्नुहुन्न।
नो नो,
अब अन्तिम प्रश्न मैले तपाईँलाई सोधेँ, अब उजुरी को विरुद्ध दर्ता गर्दै हुनुहुन्छ?
यो कुरा नभनौँ। सरप्राइज एट्याक हुन्छ, जो पनि पर्न सक्छ, जतिखेर पनि हुनसक्छ।
तर कहिले दर्ता हुँदैछ? यही महिना त अब अन्तिम भइसक्यो,
84 अगाडि धेरै मान्छेको बाजा बज्छ।
धेरैको दर्ता हुनेवाला छ।
हो,
At the end feel free to share anything, तपाईँलाई केही भन्न मन लागेको छ, भन्नै पर्ने छ भने राख्न सक्नुहुन्छ।
अब धेरै मान्छेले युवराज सफल को हो भन्छन्, म युवराज सफल हो मेरो जवाफ। अनि धेरै मान्छेले चाहिँ सामाजिक सञ्जालमा आएका रेकर्डहरूलाई, मैले एकचोटि रिपोर्टर्स क्लबमा नेपाल समाजवादी मोर्चा घोषणा गर्दाखेरि मलाई प्रचण्डबाट यति लियो, यति लाख लियो, यति करोड लियो भन्छन्, परिचालित भन्छन्, यो होइन भनेर प्रेस मिट गरेँ। तर युवराज सफलले प्रचण्डबाट 60 लाख लियो, यति मात्रै राखेर बाहिर ल्याइदिने। मलाई तीन दलले यति करोड दियो भन्ने भनेर यो होइन, खारेज गर्छ भनेको दियो। यसरी चरित्र हत्या गरेर कतिपय मान्छेहरूले चाहिँ युवराज सफलले यति लियो उति लियो भन्छन्। तिमीहरूलाई साइबर क्राइममा लगेर फेरि मैले मुद्दा हाल्न पर्ला। म नेपालको झोले हो, संविधानको गोठालो हो, नेपाली जनता र संविधान र देशको आदेश बाहेक अरूको आदेश युवराज सफलले मान्दैन, यही भन्न चाहन्छु।
अरू केही भन्नु छ?
केही भन्नु छैन, सक्यो।
सक्यो। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई हरेक कोणबाट धेरै ठाउँमा मैले बोलिसकेको छु, आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार।
नमस्ते।